नमस्कार, हाम्रो च्यानलमा स्वागत छ। आज यो 11 जनजातिको यहाँ मिटिङ देखेँ नि, यो के विषय लिएर तपाईँहरूले आज यो मिटिङ राख्नुभयो?
नमस्कार। यो सोसियल मिडिया अनि मिडियामा हेरिरहनुभएका सम्पूर्णलाई गोर्खा भारतीय जनजाति महासङ्घको पक्षबाट हामी अभिनन्दन जनाउन चाहन्छौँ। म अमित थापा मगर, यस सङ्गठनको महासचिव। आज हाम्रो सङ्घको तत्त्वावधानमा 11वटा जात गोष्ठीको प्रतिनिधि पदाधिकारीगणलाई लिएर चाहिँ एउटा महत्त्वपूर्ण सभा यहाँ सम्पन्न भयो। आजको सभाको अध्यक्षता चाहिँ हाम्रो उपाध्यक्ष माननीय श्री बीके देवानजीले गर्नुभएको थियो। हाम्रो अध्यक्ष श्री एमएस राईजी आज विशेष कामले यहाँ आउनु सक्नु भएन, त्यस कारणले गर्दा बीके देवानजीको अध्यक्षतामा यो सम्पन्न भयो। र विशेष आज दुईटा एजेन्डा अथवा विषयमा हामीले चर्चा गऱ्यौँ। एक नम्बर चाहिँ के थियो भने गत 9 जुलाईको दिन है जिडिएनएसमा चाहिँ हामीले एउटा यो सङ्घद्वारा प्रकाशित, सङ्ग्रहित अनि प्रकाशित किताब synopsis of traditional and cultural भनेर 11 एथनिक कम्युनिटिज भन्ने जुन चाहिँ किताब विमोचन भयो, त्यो माथि समीक्षा गरियो। त्यो कार्यक्रममाथि पनि समीक्षा गरियो। त्यसपछि चाहिँ अर्को एउटा महत्त्वपूर्ण विषयमा चर्चा भयो। त्यो चाहिँ के हो भने यो जुन चाहिँ हाम्रो जनजाति मान्यताको माग छ, अब यो धेरै लामो हो, यो सबैलाई सर्वविदित कुरा छ होइन। अब यसमा महासङ्घले कतिवटा कामहरू गर्दै आइरहेको छ र अहिले अब यो जुलाईमा दिल्लीमा संसद सुरु हुन आँटेको छ, मनसुन सेसन सुरु हुन आँटेको छ र अब सुन्नुमा आउँदैछ यसपल्ट पनि अब हाम्रो यो जनजाति माग विषयमा अथवा यो जनजाति रिकग्निसनको विषयमा चाहिँ एजेन्डामा चाहिँ छैन अरे भनेको सुन्यो। अब त्यो एजेन्डामा भए पनि नभए पनि सरकारले चाह्यो भने दिनु सक्ने कुराहरू हो र यसलाई पनि अब अझै अब हामीले सरकारलाई अलिकति झकझगाउनु पर्ने बेला छ। यति बेला हामीले सबैलाई नै यसो के हो कसो भनेर यसो याद दिलाउने बेला पनि आएको जस्तो हामीलाई लाग्यो र त्यसको लागि के गर्ने भन्ने कुराहरू चर्चा भयो र चर्चा भइसकेपछि चाहिँ हामीले के प्रस्ताव पारित गऱ्यौँ भने सबैको यहाँ धेरै लामो सबैले आफ्नो आफ्नो विचार राखे है। राखिसकेपछि प्रस्ताव चाहिँ के पारित गरेको छ भने आगामी 30 जुलाई आइतबारको दिन चाहिँ, आगामी 30 जुलाई आइतबारको दिन चाहिँ हामी दार्जिलिङ सहरमा एउटा बृहत रूपमा 11वटा जात गोष्ठी जसले चाहिँ यो मान्यताको निम्ति सङ्घर्ष गरिरहेको छ उहाँहरूलाई लिएर चाहिँ एउटा यहाँ मौन जुलुस हामी यहाँनिर निकाल्नेछौँ। त्यो मौन जुलुसमा हामी प्लेकार्डहरू देखाएर हामी सरकारलाई झकझगाउन चाहन्छौँ, भन्न चाहन्छौँ है कि यो किनकि उहाँहरूको सङ्कल्प पत्रमा पनि अघिबाट उल्लेख गरिसकेको छ कि 11वटा जात छोडिएको जुन चाहिँ जात गोष्ठी छ त्यो जात गोष्ठीलाई चाहिँ जनजाति मान्यता दिने भनेर। र यो अब निकै समय टरेर गइसकेको छ र अब I think यो एउटा समय भइयो कि अब योपल्टको यो सत्रमा चाहिँ कसरी हुन्छ, सरकारले यसमा सोच्नुपर्छ, सोचिदियोस् भनेर एउटा अनुरोध गर्दै उहाँहरूलाई अपिल गर्दै हामी एउटा मौन जुलुस निकाल्ने चाहिँ हामीले प्रस्ताव पारित गरेका छौँ 30 जुलाई। र यसमा चाहिँ अब
यो चाहिँ जुलुस चाहिँ तपाईँको कहाँदेखि कहाँसम्म, कि पुरै दार्जिलिङभरि?
हामीले अब त्यो एउटा डेट तय भएको छ हाम्रो है, तारिक भएको छ। अब यसको लागि हाम्रो प्रशासनिक एउटा यहाँनिर हामीलाई एउटा पनि चाहियो, पर्मिसन चाहिन्छ। त्यसको लागि अब हामी यहाँ प्रशासनसित भेट गर्नेछौँ। एउटा रुट म्याप हामीले तयार गरेका छौँ दार्जिलिङ सहर बिचमा। अब यो रुट म्याप अनुसार अब पर्मिसन पाइन्छ पाइँदैन त्यसमा गरेर चाहिँ फेरि हामी जनाउनेछौँ मिडिया मार्फत कि कुन बाटो भएर कहाँनिर हुनु चाहिँ दार्जिलिङ सहरमा गरिने यो चाहिँ अब हामीले छ। र यस अब जुन चाहिँ जुलुस हामीले यहाँनिर प्रस्ताव पारित गरेको छ र यो अब हामी सबै 11वटै जात गोष्ठीको लागि यो एउटा सरोकार राख्ने विषय भएकोले गर्दा अब हामी सबैलाई नै यसमा एकदमै निस्वार्थ भावनामा है यसमा अब उहाँहरूको पनि सहभागिता रहोस् भन्ने हामी आज पनि अपिल गर्न चाहन्छौँ। र अब यसको प्रशासनिक हामीलाई के कस्तो हामीले पर्मिसन कति कस्तो प्रकारले पाउँछौँ त्यो पनि हामी फेरि जानकारी दिनेछौँ।